आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी सदा चाहिँ नेपालका बहुचर्चित व्यक्तित्वहरू जसले समाजमा विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तित्वहरू हुन्, जसले नेपाली समाजसँग प्रत्यक्ष सरोकार राखेका व्यक्तित्व हुन्, त्यस्तै व्यक्तित्वहरूसँग हामी विशेष कुराकानीसँगै उहाँहरूका जीवनका भोगाई र अनुभूतिहरूलाई प्रत्यक्ष रूपमा हाम्रो यस कुराकानीमा निमन्त्रणा गर्ने गर्दछौँ। यसै प्रसङ्गमा नेपालकी अत्यन्तै चर्चित नायिका निस्मा घिमिरे आजको हाम्रो विशेष कुराकानीमा हुनुहुन्छ। हामी उहाँसँगको कुराकानीलाई प्रसङ्ग नलम्बाइकन हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। आजको हाम्रो यस विशेष
Thank you so much.
आरामै हुनुहुन्छ।
एकदमै।
तपाईँ यतिखेर दुवा कतारमा हुनुहुन्छ मेगा कन्सर्ट कार्यक्रम लिएर, तपाईँ कस्तो खालको अपेक्षा लिएर कतार आउनुभएको छ?
खासमा मेरो यो सेकेन्डचोटि हो कतार आएको होइन।
यसभन्दा पहिले कहिले आउनुभएको?
म 8 महिना अगाडि आएको थिएँ अनि त्यसमा त्यतिखेर पनि एउटा प्रोग्राममा लिएर आएको थिएँ। अहिले पनि हामी मेगा कन्सर्टको लागि आइरहेको छौँ र यसपल्ट चाहिँ अझै एक्स्ट्रा अपेक्षा लिएर आएको छु, किनभने म एउटा नयाँ युनिटसँग आइरहेको छु अहिले होइन। नेक्स्ट योभन्दा अघिल्लो चाहिँ म अर्को युनिटसँग आएको थिएँ र यो अहिलेको युनिट चाहिँ मभन्दा धेरै सिनियर हुनुहुन्छ र धेरैचोटि उहाँहरूले चाहिँ विदेशको यात्रा गरिसक्नु भएको छ होइन। अनि उहाँको एक्सपिरियन्सहरू मलाई सुनाइरहनु भएको छ अनि त्यो चाहिँ मेरो लागि एकदम नयाँ नौलो भइरहेछ।
पक्कै पनि निस्माजी, तपाईँ दुवा कतारमा रहेका दर्शकहरूको, श्रोताहरूको, जुन तपाईँ एउटा कलाकारमा लाग्नुहुन्छ, दर्शकहरूको मायाले सद्भावले फेरि दोस्रोचोटि माया राख्न मनले मानेन हो। यति धेरै कतारमा रहेका 5.5 लाखभन्दा बढी नेपालीहरू छन्। यो एउटा प्रत्यक्ष रूपमा तपाईँले भोलिको कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ मेगा कन्सर्टमा। तपाईँको भोलिको प्रस्तुति कस्तो खालको हुनेछ र विगतका समयमा तपाईँले देखाउने प्रस्तुति र यो प्रस्तुतिमा फरक चाहिँ के हुनेछ?
खासमा यसमा चाहिँ अहिले मैले 3टा पर्फर्मेन्स लिएर आएको छु होइन। त्यसमा चाहिँ अब एउटा चाहिँ एकदमै फरक छ, किनभने म एउटा केटी भएर एउटा केटाको क्यारेक्टरलाई निर्वाह गरिरहेको छु डान्समै। अनि मलाई साथ चाहिँ हाम्रो निर्मला दिदीले दिइरहनु भएको छ होइन, निर्मला खड्काले दिइरहनु भएको छ। त्यही हो मेरो चाहिँ अलिकति यो एक्स्ट्रा भनेको चाहिँ। अर्को त मेरो आइटम नम्बर छ, दुईवटा सङ छ र एउटा चाहिँ त्यो नेपाली झ्याउरेमा चाहिँ म केटा आफै पनि केटा भएर डान्स गरिरहेको छु। त्यो चाहिँ सायद अडियन्सहरूलाई नयाँ लाग्न सक्छ होइन। अनि त्यो कारणले चाहिँ म अलिकति एक्साइटेड छु यो कुरा चाहिँ आफ्नो प्रतिभा भएको प्रतिभालाई दर्शक माझ देखाउन पाउँदाखेरि चाहिँ म अलिकति एक्साइटेड फिल गरिरहेको छु।
पक्कै पनि निस्माजी, तपाईँ यतिखेर तपाईँको नेपालको अत्यन्तै चर्चित एउटा फिल्म पनि बन्यो रिदम, त्यसमा तपाईँ नायिकाको भूमिका पनि गर्नुभयो। त्यो त्यस फिल्मले पनि तपाईँलाई अत्यन्तै चर्चामा ल्यायो। तपाईँ यस क्षेत्रमा, फिल्म क्षेत्रमा लागौँ भन्ने सोच चाहिँ कहिलेदेखि आयो?
खासमा म फिल्ममा भन्दा पनि म चाहिँ आफूलाई एज अ डान्सर चिनाउँछु होइन, किनभने मलाई अगाडि मिडिया लाइनमा ल्याएको भनेकै एउटा डान्स रियालिटी सोले हो होइन, कम्पिटिसनले हो। त्यो छमछमी डान्स कम्पिटिसनबाटै म यो मिडिया लाइनमा आएको हो र त्यही दौरान म टप फाइनलमा पुगेको थिएँ, म फिफ्थ भएको थिएँ हजुर। अनि त्यही छमछमीमा आउँदा आउँदै नै मलाई यो रिदम भन्ने फिल्मको अफर आएको हो। र
भनेपछि पटना अत्यन्तै सुन्दर त छमछमी डान्सबाट तपाईँले सुन्दर नृत्य प्रस्तुत गरेर एउटा नृत्याङ्गनाको रूपमा चर्चित हुनुभयो। अनि त्यो एउटा डान्सले भनौँ अगाडि बढ्ने क्रमसँगै फिल्म क्षेत्रलाई तपाईँले करियर बनाउने सोचमा हुनुभयो हो। तपाईँको पढाइ चाहिँ कहाँसम्म?
म स्टिल पढिरहेको छु, थर्ड इयर हो, बिए थर्ड इयर। म पढ्न पनि डान्सै पढिरहेको छु।
भनेपछि तपाईँको उमेर कति भयो?
म 22।
22। छोटो उमेरमै तपाईँ यति धेरै चर्चामा हुनुहुन्छ, जसले नेपाली कलाकारिता क्षेत्रमा अगाडि बढाइराख्नु भएको छ, अगाडि बढ्नु भएको छ 22कै एजमा। भनेपछि तपाईँको एउटा स्टार्टिङ फेज, पहिलो एउटा सुरुवात नै अत्यन्तै राम्रो है। हरेक बिहानीले सूर्योदयको किरणले चाहिँ दिउँसोको आवाज गर्छ भने जस्तै तपाईँको हरेक एउटा बाल्यकालदेखि एउटा बाल्यकालदेखि नै अगाडि बढ्ने क्रमसँग एउटा नृत्य प्रस्तुत गर्दै गर्दै एउटा फिल्मको एउटा हिरोइनीसम्म पुग्नु भएको छ। भोलिको एउटा सफल नायिकाको एउटा आवाज दिलाइराख्नु भएको छ, दर्शकहरूको माया पाउनु भएको छ हो। कस्तो महसुस भइरहेको छ?
एकदमै राम्रो महसुस हुन्छ मलाई जब कि यसो बाहिर निस्किँदा पनि कसैले हुन्छ नि, किनभने मैले धेरै यो मिडिया लाइनमा छिरेको पनि धेरै भएको छैन, 2 इयर्स सायद भयो होला होइन। 2 इयर्समा मैले यति धेरै गेन गराएको छु अडियन्सको माया, दर्शकहरूको माया होइन। म यो दोस्रोपल्ट आइसकेँ कतार होइन। अनि त्यो विपरीत पनि मैले अरू बेला पनि मैले दर्शकहरूको माया पाउँछु होइन। त्यो कारणले चाहिँ म एकदम आफूलाई हुन्छ नि कहिलेकाहीँ चाहिँ एकदमै भाग्यमानी ठान्छु क्या। एज अ एक्ट्रेस पनि आफूलाई यसरी चिन्न पाउँदाखेरि चाहिँ अलिकति भाग्यमान नै महसुस गरिरहेको छु।
निस्माजी, तपाईँ फिल्ममा लाग्नु भएको छ, फिल्म क्षेत्रमा तपाईँको पछिल्ला समयमा मुभीहरू कतिवटा मुभीमा तपाईँ काम गर्दै हुनुहुन्छ? भनिन्छ निस्माजी भर्खरै सुरुवातमा लागेकी हुन्, नयाँ कलाकारहरूले फिल्म क्षेत्रमा प्रवेश गर्नको निम्ति म तपाईँलाई छोडेर भन्न चाहन्छु, नेपाली क्षेत्रमा फिल्म क्षेत्रमा प्रवेश गरेर धेरै नायिकाहरूले आफ्नो अस्तित्व मेटाउनुपर्छ, पाउनको लागि धेरै चिज गुमाउनुपर्छ भन्छन्। त्यस्तो तपाईँले कुनै खालको त्यस्तो सम्झौता गर्नु परेको छ, कुनै किसिमको त्यस्तो पीडा झेल्नु परेको छ भने भन्नु होला।
अहिलेसम्म चाहिँ मैले परेको छैन र नपरोस् पनि होइन। मेरो फर्स्ट मुभी रिदम हो र त्यो पछाडि मैले धेरै ग्याप राखेँ मुभीको लागि, किनभने मेरो आफ्नै पढाइ पनि त्यतिखेर थियो होइन, एक्जामको कारणले पनि मैले त्योभन्दा अर्को मुभी गर्न पाइनँ र दुई तिनवटा चार पाँचवटा मुभी त आयो, तर त्यसको चाहिँ मलाई कुनैको स्क्रिप्ट मन परेन, कुनैको चाहिँ ब्यानरहरू मन परेन, त्यही कारणले मैले गरिनँ होइन। अनि अर्को नेक्स्ट मुभी जन्मभूमि गरेँ मैले भर्खरै, त्यो चाहिँ हाम्रो यसै अब भदौतिर रिलिज हुन्छ होला सायद हो। त्यसमा चाहिँ मैले आफ्नो क्यारेक्टर चाहिँ एकदम डिफ्रेन्ट पाएको हुनाले चाहिँ
के भने नि नेपाली चलचित्रमा लाग्नको निम्ति धेरै नायिकाहरूले सम्झौता गर्नुपर्छ, भनौँ निर्देशकले जे चाहे त्यही चाहिँ उहाँहरूले प्रयोग गर्नुपर्छ वा गरिदिनुपर्छ, अनि त्यसपछि मात्र उहाँहरूले अफरलाई चाहिँ पाउनुहुनेछ भन्छन्। यो कतिसम्म सत्य हो?
सायद सत्य होला, मैले चाहिँ अहिलेसम्म भोगेको छुइनँ होइन, र भोग्नु पनि नपरोस्। अनि अहिलेसम्म यस्तो कुराहरू चाहिँ म माथि चाहिँ आएको छैन क्या, तर समाचारहरूमा सुन्नु पर्दाखेरि चाहिँ धेरै त्यस्तो कुराहरू फैलिएको छ र सुनेको पनि छु, तर त्यस्तो चाहिँ अहिलेसम्म मलाई चाहिँ आएको छैन र
पछिल्ला समयमा धेरै कलाकारहरू, नवकलाकारहरू भनौँ विशेष गरेर त हिजोको विगत रूपमा जुन चलचित्र बढी धारमा थियो त्यो धारलाई बिर्सिएर पछिल्ला समयका कलाकारहरूले आफू थोरै समयको लागि लोकप्रियता हुने चाहनाले आफू चर्चामा आउनेको निम्ति जुनसुकै वितण्डा पनि मचाउन पछि पर्दैन भनिन्छ। भनौँ उदाहरणको लागि एउटा सस्तो लोकप्रियताको लागि आफू चर्चामा आउनको निमित्त अब अलि उत्ताउला पराएको कपडाहरू लगाउने भनौँ होइन, उच्छृङ्खल खालका शब्दहरू प्रयोग गर्ने, आफूलाई चर्चाको निम्ति जुनसुकै पनि गर्दैन। कि त्यस्ता चलचित्र त्यसरी अगाडि हुने नायिकाहरूको दीर्घकालीन भविष्य छ?
I don't think so होइन। त्यसो गरेर नै मुभी चल्ने चाहिँ होइन, किनभने आफ्नो भएको प्रतिभा देखाउने हो। अब छोटो लुगा लाएरै अब आफूले उच्छृङ्खल शब्दहरू बोलेरै होइन, त्यस्तो नराम्रो नराम्रो सिनहरू गरेरै चाहिँ मुभी चल्छ भन्ने चाहिँ मेरो छैन। एउटा कथावस्तु राम्रो हुनुपर्छ र आफूले गरेको काममा आफूले विश्वास गर्नुपर्छ, त्यो कारणले मुभी चल्ने हो या आफू अगाडि पनि बढ्ने हो। त्यो अन्यथा कारणले चाहिँ I don't think so.
तपाईँलाई अहिलेसम्म कस्ता कस्ता मुभीहरूमा काम गर्नु निम्ति अफरहरू आए?
मलाई त्यस्तो अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन, तर मलाई आफैलाई पनि स्क्रिप्ट चाहिँ मन नपरेर हो खासमा चाहिँ। तर त्यस्तो अहिलेसम्म
के थिए ती स्क्रिप्टहरूमा कस्ता खालका थिए?
अलिकति खासमा लो ब्यानर भएर पनि हो होइन। अब मैले फर्स्ट ब्यानरै हाम्रो विकास आचार्य सरको मुभीबाट गरे हो। अब आफूले फर्स्ट ब्यानरै त्यहाँबाट गरेको हुनाले चाहिँ म त्योभन्दा सानो ब्यानरमा जान चाहन्न थिएँ, त्यही भएर मैले चाहिँ खासमा अहमता भन्नाले पनि अहमता चाहिँ होइन, तर आफूले चाहिँ आफू चाहिँ जाँदा मलाई खासमा म धेरै भएको छैन यसमा लागेको, त्यही भएर म आफूले आफूलाई कहिले पनि डिसिजन दिन सक्दिनँ क्या।
तपाईँमै अहमता त होइन कतै?
Then so त्यसपछि म आफै पनि कन्फ्युज हुन्छु कहिलेकाहीँ चाहिँ होइन, मैले सायद यो बाटो हिँड्दाखेरि चाहिँ गलत हुन्छु कि भन्ने खालको फिल आउँछ होइन, त्यही कारणले पनि त्यो कारणले पनि हुनसक्छ सायद, त्यसलाई त्यसरी नै लिउँ न।
तपाईँ एउटा फिल्म क्षेत्रमै अगाडि बढ्नु भएको छ, एउटा सोच पनि बनाउनु भएको छ, अगाडि बढ्नु भएको छ। तपाईँले फिल्म क्षेत्रमा एउटा लाग्ने सोच चाहिँ कहाँबाट आयो त?
खासमा म फिल्म क्षेत्रमा लाग्न त्यस्तो उत्साहित चाहिँ होइन होइन, मलाई चाहिँ म्युजिक भिडियोहरू चाहिँ एकदमै मनपर्छ र मैले गरे पनि छु अहिले। हजुर 12वटा 13वटा चाहिँ भइसक्यो अहिलेसम्म होइन।
भनेपछि तपाईँ त मोडलिङ क्षेत्रमा पनि अगाडि बढ्ने एउटा जुन आफ्नो एउटा जुन बिचको ग्यापलाई त्यसमा पनि पूर्ति भएछ।
बिचको ग्यापमा त्यो पनि गर्ने गर्छु म। अनि खासमा यो फिल्मको चाहिँ मलाई त्यही अब जस्तो रिदमबाट अफर आयो होइन, हाम्रो जीवनजीले मलाई छमछमीमा देख्नु भएको थियो क्या, अनि त्यहीबाट उहाँले बोलाएर मलाई विकासजीसँग भेटाउनु भयो, त्यहीँबाट रिदम मुभी पनि मैले गरेँ। त्यसपछि चाहिँ अनि मलाई चाहिँ अब हुन्छ म मुभी गर्छु तर एउटा लिमिटेसनमा।
भनेपछि तपाईँलाई स्क्रिप्टमा यदि कुनै एउटा मुभीमा स्क्रिप्टमा निस्माजी हाम्रो मुभीमा यस्ता खालका सिनहरू छन् जो चाहिँ तपाईँले दिनुपर्छ भनेर आयो भने तपाईँ दिनलाई कतिको तयार हुनुहुन्छ?
अब त्यो सिनमा भर पर्छ कस्तो सिन हो र कस्तो कुन तरिका।
उदाहरणको निम्ति न्यु कतिपय सिनहरू छन् नेपाली समाजले सेक्सुअल सिनहरू राखेका हुन्छन्, किसका सिनहरू राखेका हुन्छन्, यस्ता सिनहरू तपाईँमा आयो भने तपाईँ दिन कतिको तयार हुनुहुन्छ?
सायद म अहिले सोच्दाखेरि चाहिँ फेरि अहिले सोच्दाखेरि चाहिँ I'm not ready है म चाहिँ।
भनेपछि अहिले सोच्दा चाहिँ रेडी नहुने, पत्रकारले सोद्धा चाहिँ भोलि चाहिँ आएर उदको तपाईँको चाहिँ निर्देशकले वा चाहिँ निर्माताले आएर चाहिँ यो गर्नु भनेर आयो भने तपाईँ चाहिँ रेडी, त्यसरी बुझौँ।
तपाईँले गलत तरिकाले बुझ्नुभयो मलाई। मैले भन्न खोजेको चाहिँ यस्तो खालको सिनहरूमा चाहिँ मैले चाहिँ अहिले म गर्दिनँ नै भन्ने सोचिरहेको छु, किनभने त्यो मात्र गरेर मान्छेहरू अगाडि बढ्दैनन् होइन। आफ्नो ट्यालेन्ट छ भने, आफ्नो प्रतिभा छ भने त्यहाँ धेरैवटा वे निक्लिन्छ क्या अगाडि बढ्नलाई।
निस्माजी, अब म तपाईँकै व्यक्तिगत प्रसङ्गैतिर म अलिकति जोड गर्न चाहेँ। तपाईँहरूले ब्याचलर पढ्दै हुनुहुन्छ, एउटा सङ्गीत एउटा कलाकार स्तरमा अगाडि बढ्नु भएको छ होइन। उमेरले पनि तपाईँ भर्खरै 22 वर्ष हुनुहुन्छ, भर्खर टिनेजर इयर पार गरेर तपाईँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। यो बिचको अन्तरालमा हुन्छ नि उमेरले पनि प्रभाव पार्ने चिजमा प्रेम प्रस्तावहरू कतिको चक्कर तपाईँको चलिरहेको छ वा बोयफ्रेन्ड कति छ?
अह, मेरो भन्नाले अब बोयफ्रेन्डै छैन।
बोयफ्रेन्डै छैन, किन प्रस्ताव आएन? यति राम्रो मान्छे
प्रस्ताव त आउन त आउँछ होइन, मन पराउने हजार हुन्छन्, तर एक्सेप्ट गर्नु भएन।
एक्सेप्ट गर्नु भएन।
किन भन्नाले खासमा मैले आफूले सोचे जस्तो पाएको छुइनँ, त्यही भएर पनि होला।
अब यति भनेपछि सोचे जस्तो प्रस्ताव आयो भने तपाईँ एक्सेप्ट गर्ने पोजिसनमा हुनुहुन्छ कुनै पनि।
मैले सोचे जस्तो मान्छे आयो, मलाई अन्डरस्ट्यान्डिङ गर्ने, मलाई बुझ्ने, मलाई के अरे खुसी राख्ने मान्छे आयो भने त अभियसली होइन, तर अहिलेसम्म मैले पाएको छुइनँ। त्यही
भनेपछि तपाईँ यो 22को अन्तरालमा हुन्छ, यतिखेर चाहिँ कोही पनि निस्माजीलाई चाहेर बस्नु भएको छ भने आएर प्रस्ताव राख्यो भने तपाईँले मनले स्वीकार गर्नु भने त्यो ओके।
होइन, मैले बुझेको छु, मलाई मनपर्छ, उसले मलाई खुसी दिन सक्छ। मैले पनि अब जो अन्जान मान्छे आएर मलाई प्रपोज गर्यो भने त अभियस
सेलिब्रेटी हो नि त, एउटा चर्चामा आइराख्ने व्यक्ति हो, तपाईँलाई धेरै मन पराउने मान्छे हुन्छ, जसले चाहिँ मनमा गुम्साएर राखेका छन् ती व्यक्तिले आएर प्रस्ताव राख्यो भने तपाईँको तर्फबाट ओके।
कसरी मैले त्यो भने?
मैले सोचिरहेको छु तपाईँको मनमा के लाग्छ, त्यो चाहिँ हुन्छ सक्छ सक्दैन?
ए त्यही त, अब फ्यानले त मन पराउन पाउँछ, आफ्नो त आफ्नो ऊ छ त्यसमा त होइन। अब हामी भनेको चाहिँ एउटा पब्लिक भइसक्यो क्या खासमा चाहिँ होइन। अनि हाम्रो फ्यानहरूले, फ्यान फलोइङहरूले चाहिँ मन पराउन पाउँछ, त्यसमा केही छैन, त्यसमा रेस्पेक्ट पनि छ त्यो एउटा होइन। त्यसमा म रेस्पेक्ट गर्छु त्यसलाई, म अह अह भनेर त हुँदैन होइन। तर मेरो जीवनसाथीको कुरा गर्दैछु क्या म चाहिँ। मैले चाहिँ मेरो जीवनसाथीको कुरा गर्नु पर्दाखेरि टाइम छ चाहिँ।
बिहे कहिले गर्नुहुन्छ तपाईँ? टाइम छ, पढाइ कम्प्लिट गर्नुपर्छ, चलचित्र क्षेत्रमा पनि अझै कलाकार अगाडि बढ्नु छ, भनेपछि सङ्घर्षको दिन अझै बाँकी छ, त्यहाँतिर ध्यान गएको छैन, मिहिनेत गर्नुपर्ने अझै छ तपाईँले हो।
हजुर एकदमै।
विदेश भ्रमण अहिलेसम्म कतिवटा देश?
म विदेश चाहिँ 3वटा।
तिनवटा देश। कुन कुन देश जानुभयो?
हजुर, दुईचोटि चाहिँ कतारै आएँ, एकचोटि चाहिँ बङ्गलादेश गएको छु।
जानुभएको छ। निस्माजी, नेपाली चलचित्रमा पछिल्लो समयमा धेरै विकृतिहरू छन्, तपाईँहरू जस्तो नयाँ पुस्ताको पिँढीहरू जो चलचित्रमा लाग्नु भएको छ, तपाईँहरूले कति कुराहरू जिम्मेवार तपाईँहरू हुन्छ कि भोलिको समाजमा नेपाली चलचित्रलाई कतातिर मोड्ने भन्ने चाहिँ अबको पुस्तामा पनि भर पर्छ हो, तपाईँ त्यसप्रति कति जिम्मेवार हुनुहुन्छ?
हामीले यसमा जिम्मेवार हुनैपर्छ होइन, किनभने अहिलेको जेनेरेसन के छ भने पहिलाको जस्तो छैन होइन। र अहिले पनि नेपाली फिल्महरूले हाम्रो खासमा हामी नेपालीले नै नेपाली फिल्महरू हेर्दैन नि त होइन। कतिपय हामीले नै के हेर्नु भनेर जस्तो त्यो अहिले हाम्रो खासमा ध्यान दिनुपर्ने हो भने चाहिँ स्क्रिप्टमा अनि यस्तो यस्तो कथावस्तुमा ध्यान दिनुपर्छ। जस्तो कथावस्तु राम्रो भयो भने हामीले पनि आफूले पनि होइन नेपाली फिल्म राम्रो बन्दैछ, नेपाली फिल्म पनि हेर्नुपर्छ भन्ने खालको हुन्छ होइन। त्यसमा को काम गरिरहेछ र कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि हो।
नेपाली चलचित्रले स्तरोन्नति हुन नसक्नु पछाडि पर्नुको कारण चाहिँ के जस्तो लाग्छ?
मलाई चाहिँ कथावस्तु पनि लाग्छ होइन फर्स्टमा चाहिँ। अनि हुन्छ नि त्यही हो, खासमा मान्छेहरूले के सोच्छ भने छोटो लुगा लाउँदैमा यसो गर्दैमा
अनि नेपाली चलचित्रले स्तरोन्नति प्रगति गर्न नसक्नुका कमजोरीको कारणहरू चाहिँ के हुन् जसले चाहिँ अबको दिनमा सुधार गरेर जानु निम्ति यही चिजहरूमा अलिकति हामी सुधार हुनुपर्छ भन्ने चिजहरू तपाईँको मनमा लागेको कुरा केही छ त्यस्ता?
मलाई चाहिँ त्यही अब कथावस्तु हो फर्स्टमा चाहिँ होइन। फर्स्टमा चाहिँ अर्को चाहिँ इस्टाब्लिस गर्न नसकेको हो, प्रमोसन गर्न नसकेको हो होइन। अनि त्यो कुरा कसरी अहिलेको युथहरूलाई के मनपर्छ र कुन तरिकाको मुभीहरू चल्छ भन्ने कुरा थाहा नपाएको हुनसक्छ सायद।
भनेपछि तपाईँको बुझाइमा समय सापेक्ष नेपाली चलचित्र चल्न नसक्नु त्यो नै मुख्य कमजोरी हो, त्यसलाई सुधार गरियो भने नेपाली चलचित्रले उत्थान हुन्छ।
अहिलेको जेनेरेसन र पछिल्लो आउने जेनेरेसनलाई कस्तो खालको मुभी मनपर्छ र कस्तो खालको कथावस्तु हुनुपर्छ भन्ने कुरा चाहिँ मुख्य जानकारी चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
निस्माजी, तपाईँ नेपाली चलचित्रमा निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ, म तपाईँलाई के सोध्न चाहेँ, प्रेम भनेको चाहिँ के हो नि?
विश्वास।
विश्वास हो।
हजुर।
प्रेममा सेक्सको कतिको महत्त्व राख्छ?
महत्त्वपूर्ण हुन्छ एउटा, त्यो भनेको एउटा हाम्रो नेचुरल कुराहरू हो होइन। त्यही भएर मलाई चाहिँ महत्त्वपूर्ण जस्तो लाग्छ। अब एउटा
पूर्व सेक्स कतिको राम्रो?
बिहे पूर्व भनेको बिहे अगाडि त्यो आफूमा भर पर्ने कुरा हो।
भनेपछि विवाह, प्रेम विवाह ठिक हुन्छ कि मागी विवाह ठिक लाग्छ? हुन्छ।
मलाई सोध्नुहुन्छ भने चाहिँ म प्रेम विवाह नै भन्छु।
अनेस्टली प्रेम विवाहले नै एउटा दीर्घकालीन एउटा पारिवारिक सम्बन्ध बनाउँछ।
अनेस्टली होइन भन्नाले प्रेम विवाहले नै म भन्छु 100% तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर चाहिँ म दाबी दिन सक्दिनँ होइन, त आफूमा भर पर्ने कुरा हो, कतिको अन्डरस्ट्यान्डिङ हुन्छ, कतिको अगाडिसम्म चलाउन सक्नुपर्ने। प्रेम त जोसँग पनि जसले पनि गर्छ, तर त्यसलाई चलाउनु टिकाउनु सक्नुपर्ने चाहिँ आफ्नो हातमा हुन्छ क्या।
भनेपछि अब अन्त्यमा हामी कार्यक्रमको लगभग अन्तिम प्रसङ्गमा छौँ। तपाईँसँगका मिठा मिठा कुराकानीहरू भयो, तपाईँको आफ्ना धेरै कुराहरू राखिदिनु भयो, पक्कै नै हाम्रो दर्शकहरू मन पराइराख्नु भएको छ। निस्माजी, तपाईँ एउटा छोटो उमेरमै, सानो उमेरमै यति धेरै चर्चामा आउने चर्चित नायिका बन्नुभयो र धेरै दर्शकहरूको मनमुटुमा बस्नु भएको छ। यो आफैमा एउटा सकारात्मक र राम्रो पक्ष हो। एउटा यसरी यहाँसम्म आउँदै गर्दा तपाईँले अन्त्यमा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि आफू ठिक हुनु पर्यो होइन, do good and be good क्या, आफू ठिक हुनु पर्यो दुनियाँ ठिक हुन्छ। र आफ्नो सोचाइ चाहिँ एकदम एउटा चाहिँ आफूले बनाएको सोचाइ चाहिँ जस्तो राखिरहनु पऱ्यो क्या, अन्तिमसम्म राख्नु पऱ्यो क्या। अहिले सोचाइ एउटा छ र अर्को सोचाइ चाहिँ गर्नु भएन, त्यो सोचाइ चाहिँ अन्तिमसम्म जहाँसम्म तपाईँको टार्गेट छ त्यहाँसम्म पुग्नु पऱ्यो, डेस्टिनेसन त्यहाँसम्म चाहिँ पुग्नु पऱ्यो होइन। र त्यही हो, आफू भलो त जग भलो भन्छ नि।
जगतै भलो।
हजुर,
व्यस्त समयको बावजुद पनि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर भए नेपालकी चर्चित नायिका निस्मा घिमिरेसँग कुराकानीहरू तपाईँले सुन्नुभयो। पक्कै पनि सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। क्यामेरामा सन्ता बमजनको साथमा विशेष सहयोगी सन्देश पौडेल तथा म कार्यक्रम सञ्चालक नवराज विक पनि बिदा चाहन्छु। हस्त, धन्यवाद।